सरकारले अध्यादेश मार्फत निजामती सेवा ऐन संशोधन गरी कर्मचारीका सबै ट्रेड युनियन खारेज गरेसँगै त्यससँग सम्बन्धित कार्यालय र सेवा सुविधा फिर्ता गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। अब ट्रेड युनियनले प्रयोग गर्दै आएका कार्यालय भवन, कार्यकक्ष, सवारी साधन लगायत सरकारी सम्पत्ति फिर्ता लिन परिपत्र गरिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार निजामती सेवा ऐन 2049 को दफा 53 अन्तर्गत रहेको ट्रेड युनियन सम्बन्धी व्यवस्था अध्यादेश मार्फत हटाइएको हो। मन्त्रालयले सबै मन्त्रालय, विभाग, आयोग, सचिवालय तथा अन्य निकायलाई परिपत्र गर्दै ट्रेड युनियनका कार्यालय बन्द गर्न निर्देशन दिएको छ। मन्त्रालयले ट्रेड युनियनसँग आबद्ध कर्मचारीलाई अब आफ्नो तोकिएको दरबन्दी अनुसार नियमित कार्य जिम्मेवारीमा फर्काउन पनि निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता एकदेव अधिकारीका अनुसार कानुनी प्रक्रिया अनुसार खारेज भइसकेको व्यवस्था अनुसार सरकारी सम्पत्तिको संरक्षण र फिर्ता सुनिश्चित गर्न सम्बन्धित कार्यालयलाई आग्रह गरिएको हो। सरकारले सङ्घीय तहमा कतिपय राजनीतिक दलसँग सम्बद्ध ट्रेड युनियनहरूले सरकारी जग्गामा भवन निर्माण गरी सञ्चालन गर्दै आएको पनि जनाएको छ। त्यस्ता संरचना र सम्पत्तिको व्यवस्थापन पनि अब कानुन अनुसार गर्ने तयारी गरिएको छ। नयाँ व्यवस्था अनुसार निजामती कर्मचारीका गुनासो सुनवाई अब सम्बन्धित कार्यालयमै हुनेछ। कर्मचारीले आफ्नो सेवा सुविधा वा कुनै विषयमा समस्या भएमा कार्यालय प्रमुख वा तोकिएको अधिकृत समक्ष लिखित वा मौखिक रूपमा गुनासो राख्न सक्ने व्यवस्था गरिएको मन्त्रालयले स्पष्ट पारेको छ।